राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2079 मङ्सिर 1 गते चितवनको चुनावी सभामा आफ्नो पार्टीको सरकार भने 20 लाख युवालाई रोजगार दिने र 100 दिनभित्र 100 युवालाई रोजगारी दिन फ्री टिकटमा स्वदेश फर्काउने दावी गर्नुभयो। तर उहाँले भने जस्तो त भएन नै, वैदेशिक रोजगारीमा झनै परनिर्भरता बढेको तथ्याङ्कले देखायो। चालु आर्थिक वर्षको 7 महिनामा 4,72,000 जना वैदेशिक रोजगारीमा गइसकेका छन्, जबकि गत वर्षको सोही अवधिमा यो सङ्ख्या 4,65,000 थियो।
साउनदेखि माघसम्म गएको सङ्ख्या चाहिँ करिब 4,65,000 थियो भने यो आर्थिक वर्षमा 2082 साल साउनदेखि माघसम्मको जाने सङ्ख्या चाहिँ 4,72,000 छ, बढेको देखिन्छ।
हरेक चुनावमा वैदेशिक रोजगारीमा रहेका युवालाई स्वदेश फर्काउने उद्देश्यसहित राजनीतिक दलहरूले आकर्षक योजनासहित घोषणापत्र सार्वजनिक गरेका हुन्छन्। यो चुनावमा पनि जसपा नेपालले कृषिबाटै 50 लाखलाई रोजगारी दिने बाचा गरेको छ भने रासपाले पनि 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने बाचा गरेको छ। यस्तै उज्यालो नेपालले प्रतिवर्ष 10 लाखलाई र नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षभित्र 25 लाखलाई रोजगारी दिने प्रतिबद्धता जनाएका छन्।
प्रतिवर्ष 1,50,000 रोजगारी सृजना गर्ने गरी योजना बनाउने कुरालाई हामीले जोड दिएका छौँ। 5 वर्षमा कम्तीमा 5 लाख नियमित रोजगारी सुनिश्चित गर्ने।
तर के दलहरूले भने जस्तै अहिलेकै अवस्थामा यति रोजगारी सम्भव छ? विज्ञहरू भन्छन् आर्थिक वृद्धिदर औसत 3% मात्रै रहेको अहिलेको अवस्थामा पूर्वाधार तथा उद्योग क्षेत्रमा लगानी नबढाएसम्म दलहरूका योजना र लक्ष्य पूरा हुने अवस्था छैन। यस्ता महत्त्वाकांक्षी योजनाले नागरिकमा उत्साहभन्दा पनि झन निराशा बढाउने जोखिम हुन्छ। जबसम्म यस्ता योजना पूरा हुने स्थिति हुँदैन र शिक्षालाई रोजगारीसँग जोड्ने सुनिश्चितता हुँदैन, विदेशमा रहेका नेपाली नागरिक फर्किने अवस्था नरहने उनीहरूको भनाइ छ।
पढ्ने वातावरण सँगसँगै कमाउने र काम गर्न जाँदा सम्मानजनक रेमुनरेसन पाउने र कामलाई सम्मान गर्ने भनेपछि यो टोटल इकोसिस्टममा नै कन्ट्रिब्युट नगरी केवल मौखिक भाषणले मात्रै विद्यार्थी युथ फर्काउँछौँ भनेर चाहिँ फर्किनेवाला छैन।
फ्रेङ्कली टु से, अहिले मार्केटमा त्यस्तो पोजिटिभ वर्ड अफ माउथ छैन। हामीले एउटा जेन्जी अट्याक जुन अहिले सेप्टेम्बरमा भएको थियो, त्यसले we can understand कि कति फ्रस्ट्रेसन छ। एउटै जबको लागि 1 लाखजनाले अप्लाई गर्दैछ, तर job is only one, applicants are 1 lakh. So अब त्यो 99,000 जनालाई काहीँ न काहीँ केही त काम गर्नु पर्यो।
घोषणापत्रमा भनेर मात्रै चाहिँ पत्याउँदैनन् उनीहरूले, त्यो पत्याइने खालको वातावरण बनाउनु पर्यो। त्यसको लागि चाहिने शासकीय स्थिरता र नीतिगत एउटा अनुमान योग्यता भनेको पोलिसी प्रेडिक्टेबिलिटी। अब 5 वर्षमा 10 वर्षमा सरकार यो दिशामा जान्छ, यो गर्छ भनेर त्यो पत्यारिलो एउटा भरपर्दो आधार प्रस्तुत गर्नु पर्यो। त्यसको लागि चाहिने श्रममूलक संस्कृति र सिपमूलक शिक्षा, त्यसमा चाहिँ जोड दिनु पर्यो। अहिले हाम्रो चाहिँ के भन्छ भने स्किल अर्निङमा हामी पछाडि परेका छौँ।
समाजशास्त्री तथा विज्ञहरू दलका योजना श्रम बजारमा रहेको सक्रिय जनशक्तिलाई मनोवैज्ञानिक दबाब दिँदै आफ्नो पक्षमा मत तान्ने अस्त्र मात्र रहेको टिप्पणी गर्छन्।
के भन्ने गर्छु यसलाई भने वर्षभरि नपढ्ने अनि जाँचको दिन चोरेर पास गर्ने। 100 जनालाई अथवा 1000 जनालाई स्थानीय तहमा अथवा घरेलु श्रम बजारमा पार्टीहरूको घोषणापत्रमा आधारित कार्यक्रमले रोजगारी सिर्जना गरेको रेकर्ड छ हामीसँग। त्यो हिसाब किताब उहाँहरूले दिन सक्नुहुन्छ। त्यसले गर्दा यो एकदमै ठगी हो, यो मनोवैज्ञानिक दबाब हो, यो भ्रम हो, अरू केही पनि होइन।
यो झन् निर्वाचन आफ्नो पक्षमा लैजानको लागि, चुनाव जित्नको लागि, अर्को अर्थमा भोटरहरूलाई झन् सैया देखाउने क्या र आफूले यो झन् चुनाव झन् जित्नको लागि गरिएका प्रतिबद्धताहरू हुन्। अब यिनीहरू पहिलेदेखि आजदेखि होइन, यो हरेक निर्वाचनमा यो ढङ्गले आइरहेको छ र यो झन् सत्य साबित हुन सक्दैन।
स्वदेशमा रोजगारी नभएर आप्रवासनमा रहेकाहरूलाई लोभ्याउने नीति नेपालमा मात्र नभई भेनेजुएला, रोमानिया, आयरल्यान्ड, मेक्सिको जस्ता देशमा पनि देखिएको छ।
अनि अस्ति बङ्गलादेशको चुनावमा पनि त्यही नै भयो होइन, सबैलाई फर्क हामी रोजगारी दिन्छौँ भने। अब अहिले त बङ्गलादेशको चुनावमा कतिपय अब उतैबाट भोट दिन पाउने व्यवस्था पनि गरेर निकै ठुलो दबाब भयो त्यहाँ। हामी कहाँ त्यो हुनलाई अझै केही समय लाग्छ। सबै ठाउँ श्रीलङ्काले गरेको पनि त्यही हो परार सालको चुनावमा, पाकिस्तानले गरेको पनि त्यही हो। म अफगानिस्तान बस्दाखेरि 2019मा त्यहाँ राष्ट्रपतिको चुनाव हुँदाखेरि भनेको पनि त्यही हो। यो सबै ठाउँको समस्या उही नै हो।
देशमा रोजगारी उत्पादन गर्ने क्षेत्र सङ्कुचित हुँदै गइरहेको छ भने अर्थतन्त्र नै दशक यताको शिथिल अवस्थामा छ। यस्तोमा देशमा उत्पादनलाई बढावा नदिँदा र लगानीको उपयुक्त वातावरण सिर्जना नगर्दासम्म राजनीतिक दलहरूले ल्याउने लाखौँका रोजगारीको सिर्जनाका कुरा गफमा मात्र सीमित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।